नमस्ते सबैलाई, स्वागत छ फेरि पनि यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानल महेश कोलीमा। खरिदार तथा नासुको तयारी गरिरहनुभएका सबै साथीहरूका लागि रिटर्न विशेष सामग्रीहरू ल्याउने गर्दछु र आज संविधानको पार्ट 2 म लिएर आएको छु। तपाईहरुले टपिक देखिसक्नु भएकै छ। टपिकमा छ नेपालको संविधानका मूलभूत विशेषताहरू। अब इक्जाममा सोध्यो भने कसरी सोध्छ? नेपालको संविधानका मूलभूत विशेषताहरू लेख्नुहोस्, अर्थात् नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेर सोध्ने गर्दछ। नेपालको संविधान भन्ने बित्तिकै विक्रम सम्वत 2072 असोज 3 मा बनेको नेपालमा वर्तमान अवस्थामा कार्यान्वयनमा रहेको नेपालको संविधानलाई हामीले चिन्छौँ, जसको पछाडि साल चाहिँ लेख्ने गरिन्न। यो संविधानका मूलभूत विशेषताहरू के रहेका छन् त? यो धेरैचोटि सोधेको क्वेसन हो र अब पनि लोकसेवा आयोगले नासु खरिदारको चाहिँ रिटर्न पेपरमा सोध्न सक्ने एकदमै सम्भावित प्रश्न हो। अब यसलाई कसरी लेख्ने त? यस्तो टाइपको क्वेसन सोध्यो भने, नेपालको संविधानका मूलभूत विशेषताहरू लेख्नुहोस् भनेर सोध्यो भने हामीले नेपालको संविधानमा मात्रै भएका पृथक विशेषताहरू, पूर्व संविधानमा भएका भन्दा अलिकति चाहिँ पृथक अर्थात् फरक विशेषताहरू हामी लेख्न सक्छौँ। र यसैलाई चाहिँ यो मूलभूत विशेषतालाई कसरी पनि सोधिन सक्छ भन्दा नेपालको संविधान विगतका संविधानहरू भन्दा के कुरामा पृथक रहेको पाउनुहुन्छ लेख्नुहोस् भनेर पनि सोधिन सक्छ। त्यसमा पनि हामीले यही लेख्ने हो, देखाएका विशेषताहरूले नेपालको संविधानलाई चाहिँ योभन्दा अगाडिका संविधानभन्दा के बनाएको छ, अर्थात् विगतका संविधानभन्दा पृथक बनाएको छ भनेर विशेषता नै लेख्ने हो। यसले धेरै कुराहरू चाहिँ के गर्छ, धेरै क्वेसनहरूको आन्सर दिन्छ। लाइक विगतका संविधान र नेपालको वर्तमान संविधान बीचको भिन्नता भन्यो भने यस्ता यस्तै कुराहरू लेख्ने हो, यी विशेषताहरूसँग कम्पेयर गरेर लेख्ने हो। म सुरु गर्छु। अब नेपालको संविधानका मूलभूत विशेषताहरू लेख्नु पर्यो भने थोरै भूमिका हामीले बाँध्नुपर्ने हुन्छ। एक दुई तरिकाले तपाईँहरू लेख्न सक्नुहुन्छ। नेपालको संविधानको कुरा गरेको छ, अब संविधानलाई परिचित गरेर भूमिका बाँध्न सक्नुहुन्छ या कसरी लेख्न सक्नुहुन्छ भन्दा नेपालको संविधानलाई मात्र परिचित गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब मैले कसरी सुरु गर्छु भन्दा नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदान को लगानीको बलिदानको लगानीको प्रतिफल स्वरूप विक्रम सम्वत 2072 विक्रम सम्वत 2072 असोज 3 मा संविधान सभाबाट घोषणा भई अर्थात् जारी भई लागू भएको जारी भई लागू भएको नेपालको वर्तमान संविधानका नेपालको वर्तमान संविधानका संघीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका देहायका विशेषताहरू रहेका छन् भनेर स्टार्टिङमा लेख्न सक्नुहुन्छ है। देहायका विशेषताहरू रहेका छन्। ल अब हेर्नुहोस् है, नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको लगानीको प्रतिफल स्वरूप विक्रम सम्वत 2072 को असोज 3 मा संविधान सभाबाट जारी भई लागू भएको नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू देहाय बमोजिम छन्। अर्थात् निम्नानुसार छन् भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, या यसरी पनि अब अलिकति एक दुईटा विशेषताहरू लेखेर त्यसपछि चाहिँ लगायतका देखाएका विशेषताहरू रहेका छन् पनि भन्न सक्नुहुन्छ है। अब यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका कुरा तल लेख्दैनौँ हामी, किनकि यी नै विशेषता हुन्। यी दुई तिनवटा विशेषता मैले माथि भूमिकामा राखिसकेपछि तल चाहिँ राखिराख्नु परेन। तसर्थ अब यसरी सुरु गर्न सक्नुहुन्छ, अर्थात् यसरी पनि सुरु गर्न सक्नुहुन्छ। कसरी भन्दा राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शन समाहित गरिएको मुलुकको सर्वोच्च कानुनी दस्तावेज संविधान हो। नेपालको संविधानका सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका देखाएका मूलभूत विशेषताहरू रहेका छन् भनेर यसरी पनि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। मैले यसरी सुरु, किनकि साँच्चीकै नेपालको संविधान निर्माण गर्नका लागि नेपाली जनताले लामो त्याग, तपस्या, बलिदान र सङ्घर्ष गरेका छन्। हजारौँ नेपाली आमाका सन्तानहरूले रगत बगाएका छन्। त्यो इतिहास हाम्रा अगाडि जीवितै छ। तसर्थ यो लेख्दाखेरि पनि राम्रै हुन्छ। अब यहाँ यसको डेट कहिले जारी भएको त्यो पनि भयो, अनि संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो, एउटा विशेषता त्यसले पनि झल्कायो। भूमिकामा पनि लगभग विशेषताको भाव आउने गरी भूमिका बाँध्न सक्नुभयो र यसरी स्टार्ट गर्न सक्नुभयो भने राम्रो हुन्छ। अब पहिलो यसको विशेषतामा पहिलो मैले के भने भन्दा सङ्घ प्रदेश हो, सङ्घ प्रदेश र स्थानीय गरी, स्थानीय तह गरी तीन तहको राज्यको मूल संरचना भनेर भन्न सक्नुहुन्छ है। तीन तहको राज्यको मूल संरचना, राज्यको मूल संरचना, मूल संरचना एउटा त यो भयो। एउटा विशेषता, एउटा मूलभूत विशेषता यसको के हो, पहिला नेपालमा सङ्घीयता थिएन, पहिला नेपालमा सङ्घीयता थिएन। अहिलेको संविधानले सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको मूल संरचनाको व्यवस्था गरेको छ। यहाँ सङ्घीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ है। तीनटा सरकारहरू क्रियाशील छन्। सङ्घीयता भने त्यही हो, एउटै मुलुकभित्र एकभन्दा बढी सरकारहरू क्रियाशील रहने शासन व्यवस्था नै के हो, सङ्घीयता हो। त्यो चाहिँ तीन तहको राज्यको मूल संरचना रहेको छ। त्यसपछि अर्को बुलेटमा मैले के भने भन्दा राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति है, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री, कताबाट संसदबाट निर्वाचित प्रधानमन्त्री है, फेरि प्रधानमन्त्री रहने व्यवस्था गरेको छ यो संविधानले, ठिक छ नि, प्रधानमन्त्री रहने व्यवस्था। त्यसपछि अर्को के छ भन्दा ल राष्ट्रपति र उपराष्ट्रपति तथा सभामुख र उपसभामुख मध्ये उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति तथा सभामुख र उपसभामुख के छ, फरक फरक है, फरक फरक लिङ्ग वा समुदायको है, समुदायको रहने व्यवस्था यो संविधानले गरेको छ। ध्यान दिएर सुन्नुहोला। ल, राष्ट्रपति र उपराष्ट्रपति मध्ये राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष, या राष्ट्रपति कुनै एउटा समुदायको छ भने उपराष्ट्रपति अर्को समुदायको हुनुपर्ने कुरा बुझ्नुभयो। तथा सभामुख र उपसभामुख मध्ये फरक फरक यो एउटा पद चाहिँ भनौँ न, एउटा चाहिँ एउटा लिङ्गको, अर्को अर्को लिङ्गको, भनेको सभामुख चाहिँ तपाईँको महिला भयो भने उपसभामुख पुरुष, अर्थात् सभामुख चाहिँ एउटा समुदायको छ भने उपसभामुख अर्को समुदायको हुनुपर्ने व्यवस्था यो संविधानले गरेको छ। त्यसपछि अर्को विशेषता तपाईँहरू के लेख्न सक्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री नियुक्ति भएको कति वर्षसम्म, 2 वर्षसम्म अविश्वासको प्रस्ताव है, अविश्वासको प्रस्ताव प्रस्ताव पेश गर्न नपाइने व्यवस्था यो संविधानले गरेको छ है। व्यवस्था चाहिँ यो संविधानले गरेको छ। ल, प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था पनि यो संविधानले गरेको छ। म अहिलेसम्म लगभग यहाँसम्म म कार्यपालिकातिर थिएँ। अब सभामुख उपसभामुख त व्यवस्थापिकातिर जान्छ, तर मिक्समा यो चाहिँ बुँदा मिक्स भयो, यो चाहिँ कार्यपालिकाको कुरा गरेँ मैले। अब चाहिँ म कहाँ जान्छु भन्दा व्यवस्थापिकातिर जान्छु है। अब सङ्घीय व्यवस्थापिका है, राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी है, राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी सङ्घीय व्यवस्थापिका है, व्यवस्थापिका दुई सदनात्मक तथा प्रदेश र स्थानीय व्यवस्थापिका एक सदनात्मक रहने व्यवस्था, एक सदनात्मक रहने व्यवस्था। हेर्नु है, अब यसलाई छुट्याएर लेख्न सक्नुहुन्छ। यो राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी नभनिकन सङ्घीय व्यवस्थापिका एक सदनात्मक तथा प्रदेश र स्थानीय व्यवस्थापिका सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक तथा प्रदेश र स्थानीय व्यवस्थापिका एक सदनात्मक रहने व्यवस्था भनेर भन्न सक्नुहुन्छ। किनकि सङ्घीय व्यवस्थापिकामा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। राष्ट्रिय सभामा चाहिँ तपाईँको 59 जना सदस्यहरू रहन्छन् भने प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहन्छन्। यो सहितको भनेको व्यवस्थापिका संसद हाम्रो कति सदनात्मक छ? दुई सदनात्मक छ, ठिक छ, अप्पर हाउस र लोअर हाउस गरी। त्यसपछि प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका चाहिँ एक सदनात्मक मात्रै छ भन्ने कुरा बुझ्नु पर्यो है। ल, यति भइसकेपछि अब अर्कोतिर गएमा अब म कता गएँ भन्दाखेरि न्यायपालिकातिर है। अब सङ्घीय शासन प्रणालीभित्र है, सङ्घीय शासन प्रणालीभित्र के छ? एकीकृत न्याय प्रणाली छ कि छैन भन्नुहोस् त? एकीकृत न्याय प्रणाली हो, न्याय प्रणाली। अब यो अदालतहरू प्रदेशमा जिल्लामा रहे तापनि सर्वोच्च अदालत मातहत नै रहन्छन् है। तसर्थ एकात्मक चाहिँ के भने हो? न्याय प्रणाली है, एकात्मक न्याय प्रणालीको व्यवस्था है, न्याय प्रणालीको व्यवस्था, ठिक छ नि, न्याय प्रणालीको व्यवस्था। त्यसपछि अर्को यो संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि सबै राष्ट्रभाषा जो छन् नि है, सबै राष्ट्रभाषाहरूलाई सबै राष्ट्रभाषाहरूलाई सरी सबै मातृभाषाहरूलाई भनौँ है, राष्ट्रभाषा भन्दा नि सबै मातृभाषाहरूलाई धारा 6 को कुरा गर्नुहुन्छ अनि सबै मातृभाषाहरूलाई के सबै मातृभाषाहरूलाई चाहिँ राष्ट्रभाषाको मान्यता प्रदान गरेको छ यो संविधानले है। मान्यता प्रदान भनेर भन्न सक्नुहुन्छ। ल, मान्यता प्रदान कसले? यो संविधानले गरेको छ। त्यसपछि एउटा कुरो के थपेको छ यो संविधानले भन्दा, ल धारा 14 को कुरा गर्नुहुन्छ भने निश्चित अधिकार सहितको सार्क राष्ट्र बाहेकका मुलुकहरूमा बसोबास गरिरहेका गैर आवासीय नेपालीहरूलाई चाहिँ गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। अब त्यसलाई मैले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था हो, नागरिकताको व्यवस्था। अब यसको कन्सेप्ट चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भन्दा कि यो सार्क राष्ट्रको सदस्य राष्ट्र बाहेकका राष्ट्रमा बस्ने गैर आवासीय नेपालीहरूलाई मात्र प्रदान गरिन्छ र उनीहरूलाई अधिकार के दिइन्छ भन्दा सामाजिक, सांस्कृतिक र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता हो, राजनीतिक अधिकार चाहिँ उनीहरूलाई हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। यो भयो गैर आवासीय नेपाली नागरिक। त्यसपछि अर्को मैले यसमा के थपेँ भन्दा सो मौलिक हक छ नि, 2063 को संविधानमा 21वटा मात्रै मौलिक हकहरू थिए, अहिले चाहिँ यसको दायरा विस्तार गरेर कति पुर्याएको छ? 31 पुर्याएको छ है। मौलिक हकको दायरा विस्तार गरी कति पुर्याइएको? 31 पुर्याइएको। ठिक छ, यो पनि एउटा विशेषता हो। त्यसपछि संवैधानिक निकाय जुन छन् यिनीहरूको पनि है, संवैधानिक निकायहरूको दायरा विस्तार गरी कति पुर्याइएको छ भन्नुहोस् त? विस्तार गरी यसको उल्टो 13 है, 13 पुर्याइएको। अब इक्जाममा चाहिँ दुईटैलाई समेट्नु पर्यो भने के लेख्न सक्नुहुन्छ? मौलिक हक र संवैधानिक निकायको दायरा विस्तार भनेर भन्न सक्नुहुन्छ। ठिक छ। अनि अर्को कुरा यो संविधानले के गरेको छ भन्दाखेरि सार्वभौम सत्ता र राजकीय सत्ता हो, राजकीय सत्ता नेपाली जनतालाई प्रदान हो, प्रदान गरेको। ठिक छ। अर्थात् सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था है, नेपाली जनतामा निहित रहने व्यवस्था यसले गरेको छ भनेर तपाईहरुले भन्न सक्नु हुने भयो। त्यसपछि अब अर्को कुरा के बुझ्नु पर्यो भन्दा शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको सिद्धान्त अवलम्बन हो, अवलम्बन यसले गरेको छ। ठिक छ नि। त्यसपछि सहकारिता, सहकार्य, समन्वय र सहअस्तित्वमा आधारित सङ्घीय इकाइहरूबीचको अन्तर सम्बन्धको व्यवस्था हो, व्यवस्था। ठिक छ नि। त्यसपछि दुई तिहाई बहुमतले मात्र, दुई तिहाई बहुमतले मात्र संविधान संशोधन है, संविधान संशोधन गर्न सकिने जटिल व्यवस्था हो, जटिल व्यवस्था छ। यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा चाहिँ दुई तिहाई बहुमत भयो भने मात्रै संविधानका विषयहरू के गर्न सकिन्छ, के अरे संशोधन गर्न सकिन्छ भनेर तपाईहरुले भन्न पाउनुहुन्छ है। त्यसपछि अर्को मैले के भने भन्दाखेरि 35 भाग ल, यो लेख्नुभन्दा अगाडि नागरिकका कर्तव्य, त्यसपछि राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था हो, दायित्वको व्यवस्था भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अनि निर्वाचन प्रणालीलाई पनि समेटौँ है। के भनौँ भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली नेपालले अवलम्बन गरेको छ, जस्तो कि प्रत्यक्ष र समानुपातिक सहित सहितको मिश्रित निर्वाचन प्रणालीको अवलम्बन भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है। निर्वाचन प्रणालीको अवलम्बन हो, अवलम्बन, ठिक छ नि। त्यसपछि अर्को चाहिँ मिश्रित अर्थतन्त्र हो, अर्थतन्त्रको व्यवस्था है, मिश्रित अर्थतन्त्रको अवलम्बन, ठिक छ नि। ल, समाजवाद उन्मुख राष्ट्रको रूपमा दर्जा हो। जति पनि लेख्न सकिन्छ, धेरै छन् विशेषताहरू है। त्यसपछि संवैधानिक विवादको प्रश्न, संवैधानिक विवादको प्रश्न, संवैधानिक विवादको मात्रै होइन कि तपाईको यो जुन सङ्घीय इकाइहरू बीचको राजनीतिक विवाद हुन्छ नि, हो त्यो विवादको प्रश्न पनि है। प्रश्न सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्ने व्यवस्था हो, हेर्ने व्यवस्था। अब धेरै भयो, धेरै छन् यसका विशेषताहरू, तर अब अन्तिममा एउटा लेखेँ मैले। के लेखेँ भन्दाखेरि 35 भाग 308 धारा र 9 अनुसूची सहितको के संविधान, बृहत संविधान भनेर, बृहत संविधान भनेर भन्न सक्नुहुन्छ हो, बृहत संविधान। ल, त्यसपछि संविधान आदि भनेर भन्ने अरू पनि छन्, त्यही भएर आदि भने है, इत्यादि भनेर भने। अब हिँड्ने बेलामा एउटा निष्कर्ष तपाईहरुले लेख्न सक्नुहुन्छ। अतः अब मैले के भने भन्दा यो संविधानको सुन्दरता है, संविधानको सुन्दरता अक्षरमा वा यहाँनिर तपाईहरुले के भन्न सक्नुहुन्छ, कागजमा भन्न सक्नुहुन्छ है। अक्षरमा वा कागजमा संविधानको सुन्दरता अक्षरमा वा कागजमा नभई कार्यान्वयनमा भने मैले कार्यान्वयनमा झल्किने हुँदा हो, झल्किने हुँदा माथि प्रस्तुत लगायतका है, माथि प्रस्तुत लगायतका विशिष्ट विशेषताले है, विशेषताले सम्पन्न है, सम्पन्न नेपालको संविधानको प्रभावकारी कार्यान्वयन अर्थात् गतिशील कार्यान्वयन जे भन्नुहुन्छ है, गतिशील कार्यान्वयन, गतिशील कार्यान्वयन आजको टड्कारो आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ है, आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ निष्कर्ष भयो है। ल अब यसलाई फेरि देखाएँ मैले, के छ हेर्नुहोस् है। सुरुदेखि नेपालको अब 20, यो 10 नम्बरमा सोध्यो भने यति लेख्न सक्नुहुन्छ र 5 नम्बरमा सोध्यो भने 10 देखि 12 बुलेट जति तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल यति कुराहरू तपाईँहरूको छ है। यो फर्मेटमा तपाईँहरूले यसको एन्सर लेख्न सक्नुहुन्छ। ल सुरुदेखि देखाएँ एकचोटि मैले नेपालको संविधानका मूलभूत विशेषताहरू जे सोधेको छ त्यही टपिक राख्ने र ब्याकग्राउन्ड लेख्ने। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको लगानीको प्रतिफलस्वरूप विक्रम सम्वत 2072 असोज 3 मा संविधान सभाबाट जारी भई लागू भएको नेपालको वर्तमान संविधानका सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता लगायतका देखाएका विशेषताहरू रहेका छन् भन्ने। अब विशेषताहरू जे जे छन् लेख्ने। सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको मूल संरचना एउटा भयो। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने व्यवस्था। त्यसै राष्ट्रपति र उपराष्ट्रपति तथा सभामुख र उपसभामुख मध्ये उपसभामुख चाहिँ फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था है। त्यसै प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान पाइँदैन है, त्यो व्यवस्था भयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी सङ्घीय व्यवस्थापिका 2 सदनात्मक र प्रदेश तथा स्थानीय व्यवस्थापिका चाहिँ एक सदनात्मक रहने व्यवस्था। त्यसपछि अब हेर्नुहोस् है, सङ्घीय शासन प्रणालीभित्र एकीकृत न्याय प्रणालीको व्यवस्था छ। सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता प्रदान गरिएको छ। धारा कति हेर्नुभयो तपाईँले? 6 हेर्नुभयो भने। त्यसपछि गैर आवासीय नेपाली नागरिकको व्यवस्था छ। गैर आवासीय नागरिकहरू, नेपाली नागरिकहरूलाई मैले अघि नै भने कि सार्क मुलुकहरूभन्दा बाहेकका राष्ट्रहरूमा बसोबास गरिरहेका गैर आवासीय नेपाली नागरिकहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था छ र जुन प्रदान गर्न लागिसकेको छ नेपाल सरकारले। त्यसपछि मौलिक हक र संवैधानिक निकायको दायरा विस्तार गरेको छ। मौलिक हकलाई 31 पुर्याएको छ भने संवैधानिक निकायहरूलाई कति पुर्याएको छ? 13 पुर्याएको छ। अनि सार्वभौम सत्ता र राजकीय सत्ताका मालिक चाहिँ नेपाली जनतालाई बनाएको छ। त्यसपछि शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको अवलम्बन गरेको छ। शक्ति पृथकीकरण भनेको राज्य सञ्चालनका प्रमुख 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पृथक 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 चाहिँ शक्ति वा अधिकार दिनुपर्दछ भन्ने राजनीतिक मान्यता वा दर्शन हो यो। अब यसमा चाहिँ कानुनको निर्माण गर्ने जिम्मेवारी व्यवस्थापिकालाई दिएको हुन्छ भने त्यसपछि कानुनको चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ कार्यपालिकालाई र चाहिँ तपाईँको कानुनको व्याख्या गर्ने, त्यसको प्रचलन गराउने जिम्मेवारी कसलाई दिएको हुन्छ? न्यायपालिकालाई दिएको हुन्छ, जसलाई चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। यो सिद्धान्तले चाहिँ के भन्छ भन्दा एउटै व्यक्ति एकभन्दा बढी अङ्गमा रहन नहुने कुरा गर्छ। अर्को के भन्छ यसले भन्दा एउटा अङ्गले अर्को अङ्गको कार्य गर्न नहुने भन्छ र अर्को यसले के भन्छ भन्दा एउटा अङ्गले अर्को अङ्गको कार्यमा चाहिँ अर्थात् एउटा अङ्गले अर्को अङ्गमाथि चाहिँ हस्तक्षेप गर्न नहुने मान्यता यसले राख्दछ। कसले? शक्ति पृथकीकरणको सिद्धान्तले। अब शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त जुन छ त्यो भनेको कस्तो भन्दाखेरि अब यो तिनटैलाई छुट्टै छुट्टै जिम्मेवारी दिइयो र एक अङ्गले अर्को अङ्गलाई चाहिँ हस्तक्षेप गर्न नपाइने व्यवस्था भयो भने यिनीहरू त स्वतन्त्र भए। अब समस्या के सिर्जना भयो भन्दा स्वतन्त्र सम्बन्धित निकायहरूमा स्वतन्त्रताको नाममा अराजकता जन्मिन गई नागरिकका अधिकारहरू हरण हुन सक्ने खतरा रह्यो हो। त्यो खतरा टार्नका लागि, त्यो खतरालाई मध्यनजर गर्दै आवश्यकता अनुसार एउटा अङ्गले अर्को अङ्गमाथि अङ्कुश लाउन मिल्ने चाहिँ राजनीतिक व्यवस्था भनौँ कि संवैधानिक कानुनी व्यवस्था गरिएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ? शक्ति के अरे सन्तुलन तथा नियन्त्रण, शक्ति नियन्त्रण तथा शक्ति सन्तुलन तथा नियन्त्रणको सिद्धान्त भनेर भनिन्छ। यसरी बुझ्नु पर्यो, ठिक छ नि। त्यसपछि अब हेर्नुहोस् है, संविधान संशोधनको व्यवस्था चाहिँ कठोर गरेको छ। 2/3 बहुमत चाहिन्छ, त्यो पनि राष्ट्रिय सभामा र चाहिँ प्रतिनिधि सभा दुईटै सभामा है। के अरे सङ्घीय संसदको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न मिल्छ। अनि सहकार्य, समन्वय र सहअस्तित्वमा आधारित सङ्घीय इकाइहरूबीचको अन्तर्सम्बन्ध रहने व्यवस्था संविधानमै गरेको धारा 232 हेर्नुभयो भने यो पाउनुहुन्छ है। त्यसपछि नागरिकका कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पनि व्यवस्था गरेको छ र प्रत्यक्ष र समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरेको छ। त्यसपछि अर्थतन्त्र पनि के छ? मिश्रित नै छ, पुँजीवादी र समाजवादी। अनि समाजवाद उन्मुख चाहिँ राष्ट्र भनेको छ, त्यो राष्ट्रको रूपमा दर्जा छ। संवैधानिक विवादको प्रश्न सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्ने व्यवस्था रहेको छ। त्यसपछि 35 भाग 308 धारा र 9 अनुसूची सहितको बृहत संविधान है, यी चाहिँ यसका मूलभूत विशेषताहरू हुन् भनेर भन्न सकिन्छ। ल, अब हिँड्ने बेलामा संविधानको सुन्दरता अक्षरमा भन्दा पनि कार्यान्वयनमा झल्किने हुँदा माथि प्रस्तुत लगायतका विशिष्ट विशेषताहरूले भरिपूर्ण नेपालको वर्तमान संविधानको गतिशील वा प्रभावकारी कार्यान्वयन आजको टटकारो आवश्यकता हो भनेर हामी टुङ्ग्याउन सक्छौँ। यो भयो हजुरहरूको नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू। एक दुईचोटि लेख्नुभयो, एक दुईचोटि अध्ययन गर्नुभयो भने याद हुन्छ, सजिलै लेख्न सक्नुहुन्छ र इक्जामको दृष्टिकोणले भेरी भेरी इम्पोर्टेन्ट, एक दुईचोटि सोधिसकेको छ र फेरि पनि सोध्न सक्ने सम्भावित क्वेसन हो। नासु खरिदारलाई स्पेसली अफिसरमा पनि सोध्न सक्छ। अब अर्कोतिर गएँ है म। अब चाहिँ मौलिक हकको बारेमा थोरै जानकारी गराउँछु आज है। मौलिक हक अघि मैले त्यसको बारेमा लेखाएँ। अब मौलिक हकको परिचय है, मौलिक हकको परिचय, मौलिक हकको परिचय। अब हेर्नुहोस् है, मौलिक हक भन्नाले के, कस्तो हकलाई जनाउँदछ त मौलिक हकको परिचय है। अब हेर्नुहोस् है, संविधानमा नै मौलिक हक भनी उल्लङ्घन गरिएका र उल्लङ्घन हुँदा संविधानमा नै मौलिक हक भनेर उल्लेख गरिएका र उल्लङ्घन भएमा कानुनी उपचारको व्यवस्था समेत संविधानले नै गरेका नागरिक तथा व्यक्तिका आधारभूत अधिकारहरूलाई के भनिन्छ? मौलिक हक भनिन्छ। अब हेर्नुहोस् है, त्यसपछि अर्को बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यस्ता हकहरू मानव अधिकारको प्रत्याभूतिको सन्दर्भमा कोसे ढुङ्गाको रूपमा रहेका हुन्छन्। यिनीहरूले चाहिँ नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण गर्दछन् भनेर भन्न सक्नुहुन्छ। अर्को कुरा, राज्य विरुद्ध प्रयोग गर्न सकिने गरी नागरिकलाई प्राप्त हक भएकाले यिनीहरूलाई चाहिँ नेगेटिभ राइट्स पनि भन्ने गरिन्छ। राज्यको अतिक्रमण, दमन, प्रकोप र स्वेच्छाचारिताबाट नागरिक अधिकारको यिनीहरूले के गर्दछन्? संरक्षण गर्दछन् भनेर भन्न सक्नुहुन्छ है। यिनीहरूले सरकारको शक्तिलाई के गर्छन्? सीमित गर्दछन्। र यिनीलाई चाहिँ के पनि मानिन्छ भन्दाखेरि लोकतान्त्रिक संविधानको आत्माको रूपमा पनि तपाईहरूले के अरे मौलिक हकहरूलाई लिने गरिन्छ। लोकतान्त्रिक संविधानको आत्माको रूपमा, सोल अफ डेमोक्रेटिक कन्स्टिट्युसन भनेर तपाईहरूले भन्न सक्नुहुन्छ है। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि हरेक लोकतान्त्रिक मुलुकले राज्यको इच्छा शक्ति, राज्यमा उपलब्ध स्रोत साधन, राज्यको क्षमता, नागरिक चेतनाको अवस्था र मुलुकको लोकतन्त्रको अवस्थाको आधारमा मौलिक हकलाई संविधानमै उल्लेख गरेको हुन्छ। नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्ममा पनि 31वटा मौलिक हकको व्यवस्था गरेको छ भनेर मौलिक हकको परिचयलाई तपाईहरूले लेख्न सक्नुहुन्छ। ल, यही कुरा यहाँ उतारौँ है। मौलिक हक भन्नाले के भने मैले, ल संविधानमा नै मौलिक हक भनी उल्लेख गरिएका तथा उल्लङ्घन भएमा कानुनी उपचारको व्यवस्था समेत संविधानमै गरिएका नागरिक तथा व्यक्तिका है, तथा व्यक्तिका आधारभूत अधिकारहरूलाई है, आधारभूत अधिकारहरूलाई के भनिन्छ? आधारभूत अधिकारहरूलाई मौलिक हक भनेर भनिन्छ। ल, दोस्रो बुलेटमा मैले के भने भन्दा यसको उल्लङ्घन हुँदा, कसको? मौलिक हकको, जसको उल्लङ्घन हुँदा कानुनी व्यवस्था है, जसको भने जसको उल्लङ्घन हुँदा भनेन कि यी हकहरू नागरिकको लाइफ अर्थात् लाइफ, लिबर्टी र प्रोपर्टी को संरक्षणार्थ है, संरक्षणार्थ आकर्षित हुन्छन् भनेर भन्नुहोस्, आकर्षित हुन्छन् भनेर भन्नुहोस् है। त्यसपछि अर्को बुलेटमा के लेख्न सक्नुहुन्छ भन्दा राज्य विरुद्ध प्रयोग गर्न मिल्ने गरी, अर्थात् राज्य विरुद्ध नागरिकलाई ल राज्य विरुद्ध नागरिकलाई प्राप्त हक भएकाले यी हकहरूलाई नेगेटिभ राइट्स पनि भन्ने गरिन्छ। नेगेटिभ राइट्स है समेत भन्ने गरिन्छ। ठिक छ नि? ल, त्यसपछि केही मौलिक हकहरू स्वतः आकर्षित हुन्छन् अर्थात् स्वतः क्रियाशील हुन्छन् अर्थात् स्वतः कार्यान्वयनमा जान्छन् भने केही मौलिक हकहरूको लागि के बनाउनु पर्दछ? कानुन निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ, तर भनिन धेरै लामो लेख्दिनँ म। त्यसै अर्को के भन्न सक्नुहुन्छ भन्दा राज्यको अर्थात् यी हकले है, अर्थात् मौलिक हकले भन्न सक्नुहुन्छ है, मौलिक हकले, यी हकले जे भन्न मन लाग्छ भन्न मिल्छ है। ल, यी हकले भन्यो भने यी हकले राज्यको स्वेच्छाचारिता, दमन, प्रकोप र अतिक्रमणबाट नागरिक स्वतन्त्रताको अर्थात् अधिकारको जे भन्ने नागरिक स्वतन्त्रताको अर्थात् नागरिकको भन्ने हुन, नागरिकको रक्षा गर्दछन्। ठिक छ नि? त्यसपछि अर्को बुलेटमा हरेक लोकतान्त्रिक मुलुकले आफ्नो इच्छा शक्ति अर्थात् राज्यको इच्छा शक्ति भनौँ न है, राज्यको क्षमता, इच्छा शक्ति, त्यसपछि नागरिक चेतनाको अवस्था हो, नागरिक चेतनाको अवस्था र लोकतन्त्रको नागरिकको चेतना स्तर भने है, नागरिकको चेतना स्तर, नागरिकको चेतना स्तर र लोकतन्त्रको अवस्थाको आधारमा है, लोकतन्त्रको अवस्थाको आधारमा मौलिक हकलाई संविधानमै लिपिबद्ध अर्थात् व्यवस्थित चाहिँ भन्नुहुन्छ गरेको हुन्छ है, गरेको हुन्छ भनेर भने। त्यसपछि नेपालको संविधानको, ठिक छ नि, नेपालको संविधानको भाग 3 अन्तर्गत धारा कतिदेखि कतिसम्म? धारा 16 देखि 46 सम्ममा कतिवटा? 31वटा मौलिक हकको व्यवस्था गरिएको, मौलिक हकको व्यवस्था गरिएको छ भनेर भने। ल, यतिवटा यति चाहिँ के अरे मौलिक हकको परिचय दिँदाखेरि यति कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ है। मौलिक हकको परिचय दिँदाखेरि यति कुरा लेख्न सकिन्छ। अब यसलाई रिपिट गरी भनेन मैले अघि नै भने, अब रिपिट गरेन, अगाडि बढेँ। अब मौलिक हकको महत्त्व के रहेको हुन्छ त है? मौलिक हकको महत्त्व के का लागि मौलिक हक आवश्यक छ, यसको फाइदा के छ हैन? मौलिक हकको महत्त्व, ठिक छ नि, मौलिक हकको महत्त्व। अब ध्यान दिनुहोस् है, मौलिक हकको के महत्त्व रहेको छ त लेखौँ है। पहिलो कुरो त मौलिक हकले के गर्छ भन्ने कुरा हामीले जान्नु पर्यो। मौलिक हकले के के गर्छ भन्दा एउटा त नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको रक्षा गर्दछ मौलिक हकले। अर्को के गर्दछ? राज्यको स्वेच्छाचारिताको अन्त्य गर्दछ। अनि चाहिँ राज्यको दमन अर्थात् राज्यको अर्थात् सरकारको शक्तिलाई के गर्दछ? यसले सीमित गर्दछ। अर्को कुरो के गर्दछ? मानव अधिकारको प्रत्याभूति दिलाउँदछ, लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाउँदछ हो। अनि नागरिकका हक अधिकारहरूको हरण हुन दिँदैन। अर्को कुरा सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। अर्को कुरा के गर्छ भन्दाखेरि समाजमा विद्यमान विकृति, विसङ्गति, के अरे विभेद, अन्याय, शोषणहरूको अन्त्य गर्दछ हो। अनि कमजोर वर्गहरूको सशक्तिकरण, उत्थान र विकास गर्दछ है। अनि पिछडिएका वर्गहरूलाई मूल प्रवाहीकरण गर्ने कार्य गर्दछ मौलिक हकले हो। आदि आदि कार्यहरू गर्दछ। लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न मद्दत गर्दछ भनेर यसका महत्त्वहरू हामीले लेख्न सक्छौँ, ठिक छ नि। अब मैले महत्त्वहरू लेखेँ। अब पहिलो महत्त्वमा नागरिकको जीव धन समानता, जीव धन समानता र स्वतन्त्रताको के गर्न? रक्षा गर्न मौलिक हकको महत्त्व छ। अब दोस्रो मैले के भने मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न भन्दा हुन्छ या मानव अधिकारको प्रत्याभूति दिलाउन। अब अर्को मैले के भने भन्दाखेरि कानुनी राज्यको स्थापना गर्न हो, कानुनी राज्यको स्थापना गर्न, ठिक छ। त्यसपछि अर्को के भने भन्दाखेरि सामाजिक विभेद, शोषण र अन्यायको अन्त्य गर्न हो, अन्त्य गर्न भनेर भने है। त्यसपछि अर्को मैले के भने भन्दा लोक कल्याणकारी राज्य व्यवस्था, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न, व्यवस्थाको स्थापना गर्न, ठिक छ नि। त्यसपछि अर्को के भने भन्दाखेरि लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाउन अर्थात् मूर्तता प्रदान गर्न, मूर्तता प्रदान भनेको पूर्णता प्रदान गर्न। मौलिक हकको व्यवस्था छैन संविधानमा र नागरिकलाई चाहिँ मौलिक हकको प्रत्याभूति छैन भने त्यस्तो संविधान पूर्ण मानिँदैन। मूर्तता प्रदान गर्न अर्थात् त्यो लोकतन्त्र पूर्ण छ भन्ने कुरो मानिँदैन, मूर्तता प्रदान गर्न, ठिक छ नि। त्यसपछि अर्को मैले के भने भन्दाखेरि पिछडिएका वर्गको है, पिछडिएका वर्गलाई ल पिछडिएका वर्गको उत्थान सशक्तिकरण, सशक्तिकरण र विकास गर्न, ठिक छ। त्यसपछि अब हेर्नुहोस् है, पिछडिएका वर्गको उत्थान, सशक्तिकरण र विकास गर्न। ल सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन, ठिक छ। ल त्यसपछि अन्तर्राष्ट्रिय मञ्चमा राज्यको छवि अभिवृद्धि गर्न, ल अन्तर्राष्ट्रिय मञ्चमा राज्यको छवि अभिवृद्धि गर्न भनेर पनि भन्न सक्नुहुन्छ, ठिक छ नि। ल अब हेर्नुहोस् है, प्रेस स्वतन्त्रता, सूचनाको हक लगायतको प्रत्याभूति दिलाउन हो, दिलाउन, ठिक छ नि। ल प्रेस स्वतन्त्र, पूर्ण प्रेस स्वतन्त्रता, सूचनाको हक लगायतको प्रत्याभूति दिलाउन, ठिक छ नि। अनि नागरिकलाई है, ल नागरिकलाई अर्थात् नागरिक र सरकार बीचको है, सरकार बीचको सम्बन्ध के सुदृढ गर्न अर्थात् सुमधुर बनाउन, ठिक छ। त्यसपछि अर्को के, सरकारको स्वेच्छाचारिता है, स्वेच्छाचारिता दमन र प्रकोपको अन्त्य गर्न, ठिक छ, अन्त्य गर्न आदि भने मैले अब धेरै नलेखौँ, 10-12 वटा पुग्यो होला हैन, योभन्दा धेरै नलेखौँ। ल अब हिँड्ने बेलामा के भन्न सक्छौँ भन्दाखेरि अतः लोकतान्त्रिक संविधानको आत्माको रूपमा रहने है, लोकतान्त्रिक संविधानको आत्माको रूपमा रहने मौलिक हकहरूले मौलिक हकहरू नागरिकको बृहत्तर हित प्रवर्धन गरी सुशासन र सामाजिक न्याय प्रवर्धन गर्न आवश्यक, अपरिहार्य भन्ने आवश्यक है, अपरिहार्य रहन्छन्। ल, यसरी तपाईहरुले मौलिक हकको महत्त्व लेख्न सक्नुहुन्छ। अब संविधानमा हामीलाई चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ र ती 31वटा मौलिक हकको बारेमा सरसर्ती तपाईहरुले पढ्नुपर्ने हुन्छ, किनकि इक्जाममा कहिलेकाहीँ महिलाको हकको बारेमा लेख्नुहोस्, नेपालको संविधानले चाहिँ महिलाको हक सम्बन्धी कस्तो व्यवस्था गरेको छ लेख्नुहोस् भनेर सोधिन्छ, स्वतन्त्रताको हकको बारेमा सोधिन्छ, समानताको हकको बारेमा सोधिन्छ, धर्म सम्बन्धी हकको बारेमा सोधिन्छ। यी मौलिक हकको बारेमा हामीले जान्नुपर्ने हुन्छ। धारा 16 देखि धारा 46 सम्ममा 31वटा मौलिक हकको व्यवस्था छ र ती मौलिक हकको बारेमा सरसर्ती हामीले हेर्नुपर्दछ है। ल, आजलाई यति गरे। यस्तै महत्त्वपूर्ण सामग्रीहरूको लागि मेरो यो अफिसियल युट्युब च्यानल महेश कोलीलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र मन पर्यो भने कमेन्ट सँगसँगै सेयर पनि गर्नुहोस्। धन्यवाद।